नमस्कार सम्पूर्ण साथीहरूमा, आज यो सेकेन्ड डे को क्लासमा पशु स्वास्थ्य तथा पशु सेवा ऐन 2055 मा पशु क्वारेन्टाइन सम्बन्धी के कस्तो व्यवस्थाहरू रहेका छन् चर्चा गर्नुहोस्। यो 5 मार्कको क्वेसन सोध्न सकिन्छ। सङ्घीय लोकसेवा आयोग, प्रदेश लोकसेवा आयोगबाट सञ्चालन हुने भेटनरी लोकसेवा आयोगको सहायक स्तर चौथो र पाँचौँ तहमा यो सेकेन्ड पेपरमा सोधिने एकदम महत्त्वपूर्ण प्रश्न हो। विगतमा पनि धेरै चोटि यो सोधिएको प्रश्न हो। यसलाई हजुरहरूले व्यवस्था नगरेर पनि एकदम पढ्नुहोला। अब यसको उत्तर कसरी लेख्ने भने सबभन्दा पहिला परिचय लेख्नुपर्छ। अब परिचयमा के लेख्ने भने पशु स्वास्थ्य तथा पशु सेवा ऐन 2055 अनुसार पशु क्वारेन्टाइन सम्बन्धी व्यवस्था निम्न अनुसार छन्। अब त्यसको 5 मार्कको छ भने 5वटा पोइन्ट लेखे मजाले पुग्छ। अब त्यस्तै त्यो 1 नम्बरमा व्यवस्था भनेको सबभन्दा पहिला क्वारेन्टाइन भनेको के हो त्यो बुझ्नु पर्यो होइन। सबभन्दा पहिला बुझिसकेपछि त्यो त भाषा मिलाएर मजाले लेख्न सकिन्छ। अब क्वारेन्टाइन भन्नाले पशु र पशुजन्य वस्तु वा जैविक सामग्रीबाट सङ्क्रामक रोग देशभित्र प्रवेश गर्नु नदिन गरिने जाँच वा नियन्त्रण प्रक्रियालाई बुझिन्छ। अब त्यस्तै अब 2 नम्बरमा यो ऐनले नेपाल सरकारले सीमानाका, विमानस्थल र आवश्यक स्थानमा पशु क्वारेन्टाइन चौकी स्थापना गर्ने व्यवस्था गरेको छ। र यसको मुख्य उद्देश्य रोगको प्रवेश वा फैलावटलाई रोक्नु हो। अब त्यस्तै तेस्रो नम्बरमा पशु, पशुजन्य पदार्थ तथा जैविक सामग्रीको स्वास्थ्य जाँच अनिवार्य गरिएको छ। यदि रोग देखियो वा शङ्का लाग्यो भने त्यसको आवत जावत नियन्त्रण गर्न सकिन्छ। त्यस्तै चौथो नम्बरमा अब सङ्क्रामक रोग लागेको वा शङ्कास्पद पशुलाई क्वारेन्टाइनमा राख्ने, आवश्यक परे नष्ट गर्ने अधिकार दिएको छ सम्बन्धित निकायलाई 2055 पशु स्वास्थ्य तथा पशु सेवा ऐन 2055 ले। अब 5 नम्बरमा लास्ट पोइन्टमा क्वारेन्टाइन सम्बन्धी व्यवस्था गरिएको छ, तर उल्लङ्घन गरेमा यो ऐन अनुसार जरिवाना वा कैद वा दुवै सजाय हुन सक्ने व्यवस्था गरेको छ। अब लास्टमा यसको सानो पोइन्ट निष्कर्ष लेखिदिनुपर्छ। यसरी पशु क्वारेन्टाइन व्यवस्था वा पशु रोग रोकथाम, पशु स्वास्थ्य संरक्षण र देशको जैविक सुरक्षा सुनिश्चितता गर्न अत्यन्तै आवश्यक व्यवस्था हो। भिडियो मन परेमा लाइक, कमेन्ट र सेयर र सब्सक्राइब गरिदिनु होला। धन्यवाद।